हेलो साथीहरू नमस्ते, स्वागत छ हिमाल.com युट्युब च्यानलमा। आज मैले एकदमै तपाईहरुको लागि एकदमै फाइदाजनक भिडियो लिएर आएको छु है। तपाई हामीको लागि एकदमै फाइदा छ। आज मैले यो सेयर गर्दैछु तपाईहरुको माझमा हैन। यो भिडियो पुरा हेर्नुहोला। यदि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनकि मैले यस्तो खालको भिडियो ल्याइराख्ने छु। आजको भिडियो भन्ने कुरा एकदमै तपाईहरुको लागि एकदम हेल्पफुल, एकदमै राम्रो छ। यो भिडियो तपाईहरुको साथीभाइसँग नि सेयर गर्नुहोला हैन, किन भनेपछि तपाई हामीको लागि यो भिडियो एकदमै राम्रो छ, तपाईहरु फाइदाजनक छ। यदि तपाई विदेश जाने सोचमा हुनुहुन्छ, यदि विदेश बाहिर देश जाने अथवा कुनै देशमा नि जस्तै साउदी कतार यस्तै जाने सोचमा हुनुहुन्छ खाडी मुलुकतिर, यदि यस्तो सोचमा हुनुहुन्छ भने चाहिँ आउनुहोस्, तपाई हामी मिलेर अब नेपालमै केही गरौँ र नेपालमै फाइदाजनकको भिडियो मैले यो तपाईहरुमा सम्प्रेषण गर्दैछु। यो भिडियो पुरा हेर्नुहोला, तपाईहरुलाई एकदम फाइदाजनक हुनेछ। यदि आज हामी तपाईहरुकोमा चाहिँ मैले एउटा हिसाब गरेर पनि देखाउने छु हैन, तपाईले विदेशमा जाँदा फाइदा हुन्छ कि नेपालमै बसेर अटो चलाउँदा फाइदा हुन्छ भन्ने बारेमा, किनकि अहिले मेरो 4 वर्षको एक्सपिरियन्स मैले तपाईँहरूलाई भन्दैछु हैन। तपाईँले कुनमा फाइदा हुन्छ तपाईँले आफै डिसिजन गर्नुहोला। तपाईँ विदेश जाँदा खाडी मुलुक जाँदा फाइदा हुन्छ या नेपालमै काम गर्दा फाइदा हुन्छ, यो तपाईँको हातमा छ। अब तपाईँले मैले यो भिडियो सेयर गरेको छु, पुरा हिसाब किताब गरेर तपाईँले नेपालमा अटो चलाएर कति कमाउनुहुन्छ र खाडी मुलुक जाँदा महिनामा कति कमाउनुहुन्छ भन्ने बारेमा हिसाब गरेर देखाउने छु र तपाईँले जुन फाइदा लाग्छ त्यही गर्नुहोला। यदि तपाईँले मैले गरेको हिसाबमा कन्फ्युज लाग्छ भने तपाईँले आफै पनि हिसाब गर्न सक्नुहुन्छ हैन। र तपाईँले कुन के गर्दा राम्रो हुन्छ, नेपालमै बसौँ भन्ने लाग्छ कि या त खाडी मुलुकमै जाउँ भन्ने लाग्छ, यो तपाईँ आफै डिसिजन गर्नुहोला। यदि सर्वप्रथम हामी हिसाब गरौँ, यदि विदेश जाने बेला लाग्ने लागतको, यदि हामीले अहिले नर्मल रूपमा विदेश जानु लागि 4 लाख रुपियाँ लाग्छ, 4 लाख यति नर्मल्ली हरेक चिज गर्दा भेटिहाल्छ, इन्सुरेन्सदेखि सबै लिएर पुलिस रिपोर्टदेखि सबै आवाज सबै गाडी भाडा यता काठमाडौँबाट के गर्दा यति त नर्मल्ली हाम्रो लागिहाल्छ है। यति लाग्यो भनेपछि तपाईँ खाडी मुलुक त जानु होला, खाडी मुलुक गएर कति कमाउनुहुन्छ, यदि महिनामा बढीमा महिनामा 45,000 कमाउनु भयो ल, ठिक छ। यसमा ल खाइपिई सबै कटाएर महिनामा 45,000 कमाउनु भयो अरे है। अब 45,000 त कमाउनु भयो, तर तपाईँले अब त्यहाँ विदेशमा अब हाम्रो एग्रिमेन्ट भनेको 2 वर्षको हुन्छ, 2 वर्षमा कति कमाउनु भयो म तपाईँलाई हिसाब गरेर देखाउँछु है। 45,000ले 2 वर्षमा कति हुन्छ, 45,000ले इन्टु 24 महिनामा कति कमाउनु भयो, 10,80,000 कमाउनु भयो है। 10,80,000 कमाउनु भयो। यसमा जुन तपाईँले जाने बेला लागेको लागत चाहिँ त्यो त पक्कै तिर्नुपर्छ है, माइनस 4 लाख रुपियाँ है, 10,000, 10 लाख। अब तपाईँको हातमा बस्छ जम्मै 6,80,000 है। अब तपाईँ विदेश जानुभयो, 2 वर्ष दुःख गर्नुभयो, पसिना बगाउनुभयो, अब तपाईँको नेपाल फर्किने क्रममा तपाईँको हातमा लाग्छ जम्मै 6,80,000 रुपियाँ है। र 6,80,000 रुपियाँ लाग्यो। र अब तपाईँ नेपालमा बसेर अटो चलाएर कति कमाउनुहुन्छ त महिनामा, एकदमै मजाले आफ्नै घर परिवारसँग बसेर साथीभाइहरूसँग डुलेर मजाले नेपालमै आफ्नै साहु बनेर कति कमाउनुहुन्छ भन्ने कुरा अब यो पनि हिसाब गरौँ। तपाईँले कमाउनु भयो महिनामा कति नेपालमा एकदम नर्मल राख्नु। अहिलेको अवस्थामा भनेको तेल सेल हालेर सबै कटाएर पनि मैले अथवा अन्य साथीहरूले सबैले यसै 1500, 1400, लगभग 2000सम्म 1700-1800 त कमाइ भइराखेको छ। एकदम नर्मली नभएको पनि 1000 रुपियाँ राख्नुहोस् है। 1000 रुपियाँले कति भयो महिनामा 30,000, महिनामा 30,000ले 24 महिनामा कति भयो इन्टु 24, 7,20,000 है। 7,20,000 भयो। जुन तपाईँको 4 लाख त हाम्रो विदेश जाने बेला लाग्छ र यहाँ अटो तपाईँले नयाँ अटो किन्दा कति लाग्छ, 4 लाख रुपियाँ सोरुमले बुझाउनु भयो भने तपाईँको हातमा नयाँ अटो थम्माइदिइहाल्छ है। अब 4 लाखले अब तपाईँले अटो पाउनुभयो, अब यसमा तपाईँले 24 महिनामा दिनको 1000 रुपियाँले 24 महिनामा कति कमाउनु भयो, 7,20,000 है। अब 7,20,000ले अब यसमा माइनस गर्नुहोस् अरू 3 लाख अटोलै अब किस्तामा लिने हो, त्यो 4 लाख भनेपछि फेरि नयाँ आउने होइन है। अब माइनस 3 लाख गर्नुहोस् है, 10,000, लाख। अब 3 लाख रुपियाँ हामीले त्यो सोरुमले बुझाइसक्यौँ, अटो आफ्नो भइसक्यो है। अब यति काट्दा चाहिँ हाम्रो 24 महिनामा 4,20,000 रुपियाँ कमाइ हाम्रो बच्यो है। अब 4,30,000 बच्यो, तर भए पनि अब भन्नुहोला फेरि अब तपाईँ यहाँनिर सोच्नुहोला अनि कसरी फाइदा भयो त, हामी त खाडी मुलुक छिरेकोबाट कति बचेको थियो अघि नै 6,80,000 त कमाइहाल्नु, कम्तीमा 7 लाख त बचत भइहाल्छ भन्नुहोला। अब तपाईँको मात्र 2 वर्ष चलेको अटोको मूल्य कति हुन्छ भनेपछि त्यो वर्षमा त्यति गर्दैन, जम्मै 2 लाख मात्रै गर्छ।
तपाईँले 5 लाख त मजाले कमाइहाल्नुहुन्छ, त्यो 5 लाखमा त मजाले बेचिहाल्नुहुन्छ त्यो अटोलाई। तपाईँले 2 वर्ष चलाएको अटो 2 वर्षपछि तपाईँको 5 लाखमा त मजाले जान्छ त्यो। यदि तपाईँले ल्याउनुहोस्, 2 वर्ष चलाउनुहोस् होइन, अब सही तरिकाले चलाउनु भएको छ भनेपछि तपाईँको यहाँ जसले भने छानी छानी पनि तपाईँको अटो किनिहाल्छ, 2 वर्ष चलाएको अटो 5 लाखमा। अब तपाईँको 4,20,000 हाम्रो कमाइ भयो अनि प्लस 5 लाख रुपियाँ त्यो अटोको मूल्य, लाख 9,20,000 रुपियाँ। सोच्नुहोस्, अब 2 वर्षको अन्तरालमा खाडी जानुभयो भने खाडी गएर घर परिवारदेखि टाढा बसेर अर्काको देशमा पसिना बगाएर तपाईँले 2 वर्षमा दुःख गरेको 6,80,000 रुपियाँ तपाईँले खाडीमा गएर कमाउनुहुन्छ अर्काको काम गरेर। यदि अटो किन्नुभयो भने तपाईँ आफै साहु बनेर महिनामा भन्नुभयो 2 वर्षमा तपाईँले कमाउनुहुन्छ 9,20,000 रुपियाँ। अब आफै सोच्नुहोस्, अब नेपालमा आफै साहु बनेर काम गर्दा फाइदा छ कि खाडी मुलुक गएर अर्काको नोकर गर्ने फाइदा छ? यो तपाईँको हातको डिसिजन, तपाईँको हातको कुरा छ, तपाईँले आफै डिसिजन गर्न सक्नुहुन्छ फाइदा केसमा छ र घाटा केसमा छ भन्ने कुरा तपाईँले देखिहाल्नु। नर्मली 1000 रुपियाँले पनि यति धेरै कमाइ छ होइन। अब तपाईँको 9,20,000 रुपियाँ फाइदा छ है। अब तपाईँले यसमा अब खाडीतिर जानुभयो भने त भन्लान् कसैले, है मलाई यस्तो लिँदैन त्यस्तो लिँदैन होइन, त्यसमा 6,80,000 पनि नबस्न सक्छ। महिनामा 45,000 कमाउनु भयो भने पनि नि तपाईँको खाडीको 6,80,000 तपाईँले गोजीमा हालेर आउनु सक्नुहुन्न के। तर यदि नेपालमा त कसले भन्छ र होइन, यस्तो लिँदैन उस्तो लिँदैन भन्दैन। पर्ला कहिलेकाहीँ आफन्तीहरूलाई फ्रीमा बोक्नु पर्ला होइन, एकछिन नजिकसम्म कतै लग्ने पनि उहाँहरूले यसो ल तेल हालोस् भनेर हल्का फुल्का त दिइहाल्नुहुन्छ, त्यति घाटा पनि त पर्नुहुन्न होइन। र तपाईँले नेपालमा महिनामा 1000 रुपियाँ कमाउनु र खाडीमा गएर महिनामा 1500, दिनको 1500 कमाउनु धेरै फरक छ कि। अब यहाँ महिनामा 30,000 कमाए पनि अब यो त हाम्रो ज्यान पनि मरेन, केही पनि भएन होइन। मजाले साहु बनेर साथीभाइसँग घुमेर मजाले आफ्नै देश, आफ्नै सहर, आफ्नै गाउँ, आफ्नै ठाउँमा घुमेर पनि यति पैसा 30,000 कमाएर पनि हाम्रो लास्टमा बचत चाहिँ हाम्रो 9,20,000 आउने। खाडी छिर्नु भयो भनेपछि तपाईँले 2 वर्षसम्म ए अर्काको गडाले जस्तो दुःख गरेर ए पसिना बगाएर असिना पसिना भएर जमिन बस्नु भनेको तपाईँको 6,80,000। अब फाइदा केसमा छ तपाईँ आफै उ गर्नुहोला है। र तपाईँ के गर्दा फाइदा हुन्छ भन्ने डिसिजन गर्नुहोला। र तपाईँ यदि यही पेसामा लाग्नुहुन्छ भने चाहिँ अब यसमा सबै पेसामा सबैजनाले यही गर्नुहुन्छ भन्ने पनि छैन होइन। अब कसैको भिन्नै होला, कसैले भिन्नै काम गर्ने चोइस होला, कसैको भिन्नै होला होइन। तर यदि तपाईँ यसमा चासो राख्नुहुन्छ, ड्राइभरतिर चासो राख्नुहुन्छ भने चाहिँ पक्कै पनि यही गर्नुहोस्। यदि सल्लाह सुझाव अन्य चाहियो भने चाहिँ मसँग लिनुहोस्, मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अथवा मेरो म्यासेज फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुन्छ होइन। अब तपाईँको के गर्दा फाइदा हुँदो रहेछ भन्ने कुरा त अब देखिहाल्नु, मैले हिसाब गरेर प्रुफ सहित पनि देखाइदिएको छु तपाईँले होइन। अब तपाईँले के गर्दा कसो हुन्छ सोच्नु होला होइन। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला, मैले यस्तो खालको भिडियो ल्याइराख्नेछु।